हामीले व्यापक रूपमा बजारमा देखिएको विसङ्गतिहरूमाथि हस्तक्षेप गर्ने उद्देश्यले, धेरैभन्दा धेरै पर्यटक ल्याउने उद्देश्यले हामी जहाज खरिदको प्रक्रियामा अगाडि बढिसकेका छौँ। र जसले जहाज खरिदको विषयमा पनि नकारात्मक ढङ्गले टिप्पणी गरेर हाम्रो विरोध गर्नेछन्, हामी पारदर्शीपूर्ण ढङ्गले किन्नेछौँ। कुनै त्यहाँ भ्रष्टाचारको भ जोडिने छैन। तर त्यतिर पनि हामीले इमान्दार साथ राष्ट्रिय हितमा काम गर्दा पनि विरोध बाधा आउँछन् भने त्यो राष्ट्रघाती हुनेछ। अब जसले निगमलाई, जसले हवाई क्षेत्रलाई, जसले समग्र पर्यटनलाई समृद्धि हासिल गर्ने नारा दिन्छ र व्यवहारमा लागू गर्ने त्यो राष्ट्रघात हो। अब त्यसकारणले राष्ट्रवादी हुनुको निम्ति, देशभक्त हुनुको निम्ति हामीले के ठिक हो र के ठिक होइन भन्ने छुट्याउनु पर्ने बेला आएको छ। मुख्य गरी हामीले हाम्रो देशको ऐनलाई हामीले सच्याउनु पर्नेछ। यो पनि हाम्रो चुनौती हो। हामीले हाम्रो देशमा अहिलेसम्म संस्कृति ऐन प्राप्त गरेका छैनौँ। हामीले हाम्रो देशमा 35 सालको पर्यटन ऐन बोकेर आजको समयलाई धान्न सक्ने, बोक्न सक्ने स्थिति पनि छैन। हामी सबै पर्यटन ऐन र संस्कृति ऐन सच्याउनको निम्ति, संशोधन गर्नको निम्ति हामीले समिति बनाइसकेका छौँ। त्यसकारणले यहाँहरूको पनि व्यापक सहभागिता हुनेछ। हामीले पर्यटन बोर्डलाई अब सक्रिय बनाएर, हुनु त त्यहाँभित्र पनि खुम्ले किराहरू छन्, हामी पर्यटन बोर्डलाई सक्रिय बनाएर पर्यटन प्रवर्धनको निम्ति हामी अगाडि बढाउनेछौँ।